हाई एभ्रिवान, आज चाहिँ मैले आफ्नै बारीमा फलेको मटर टिपेर तरकारी बनाउन आँटेको। अनि मलाई चाहिँ पहिला चाहिँ मन पर्दैन थियो भेजहरू, बट आजकल चाहिँ भेज धेरै मनपर्छ। अनि त्यही भएर आज म मटर अनि एउटा आलु हालेर सब्जी बनाउन आँटेको। अनि आफ्नै बारीमा फलेको अर्ग्यानिक त धेरै मिठो हुन्छ नि साथी, त्यही भएर। अनि यो मटर चाहिँ मेरो मम्मीले रोप्नु भएको हो। मेरो मम्मी मेरोमा आउनुहुन्छ, आउँदाखेरि जहिले यो सब्जीहरू लगाउनुहुन्छ। अनि उहाँले रोप्नु भएको हो। उहाँले यस्तो बारीमा सब्जीहरू यस्तो रोप्नलाई धेरै मनपर्छ अनि टाइम पास पनि हुन्छ। सो उहाँले रोप्नु भएको हो। अनि धेरै त थिएन मटर, हाम्रोमा चाहिँ दुईवटा बोट मात्रै लगाएको थियौँ। अनि त्यो दुईवटा बोटमा पनि एक छाक पुग्ने गरी फलेको रहेछ। त्यही भएर चाहिँ यसलाई मैले बनाउँदैछु। अनि टिप्दा टिप्दै एक छाक त पुग्ने भएछ। अनि त्यसपछि मैले आलु काटेँ। अनि काटिसकेपछि मटरलाई यसरी हातले नै फुटाएँ, किनकि यो अर्ग्यानिक भएर होला एकदम मलिलो थियो, एकदम सफ्ट थियो, हेर्दै कस्तो खाम खाम लाग्दो है, अर्ग्यानिक। त्यसपछि मैले हल्का कराईमा हालेर झ्वाइँ पारेँ। अनि त्यसपछि त के थियो र, यसलाई पर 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 पारेर भुटेँ। अनि सानो आँचमा छोडिदिएँ पाक्नलाई। अब अनि त्यसपछि मैले यसमा हाम्रै बारीमा फलेको टमाटर पनि हालेको थिएँ, तिनवटा सानो सानो। त्यसपछि त यो हेर्नुहोस् त साथीहरू, कस्तो खाम खाम लाग्दो मिठो भएको थियो मटर आलुको सब्जी। अनि यसलाई चाहिँ हामीले इन्जोय गरेर भातसँग खायौँ। हेर्नुहोस् न, घरमै फलेको अर्ग्यानिक मटरको तरकारी बनाएँ आज मैले। यो चाहिँ मैले जस्ट मेरो एक्सपिरियन्स सेयर गरेको। अनि त्यसपछि मैले हालेको छु युट्युबमा, हेर्नु होला। अनि यसमा मैले यसो डेकोरेसनको लागि हल्का माथिबाट धनियाँ पनि हालिदिएँ। अनि त्यो यो त्यति मिठो भएको थियो नि। बाई।